अहिले त कैलाश सिरोहियाजी त एउटा नागरिकताको सम्बन्धी आफ्नो पर्सनल मुद्दामा उहाँ आफू अहिले हिरासतमा हुनुहुन्छ। उहाँलाई प्रहरीले अनुसन्धान गरिरहेको छ। रविले सबैलाई पक्रेर जाने होइन नि, रविले त कानुनको पालना गराउने हो नि।
तर प्रतिशोध भयो भन्ने छ नि त आरोप त्यहाँ। रवि लामिछाने अहिले नागरिकताको इस्यु व्यक्तिगत हिसाब हो, कुनै प्रेस जगत र कुनै मिडिया ग्रुपमा होइन।
प्रतिशोध भयो हो, त्यहाँ पटक्कै छुन पाइन्न। जसले छुन्ने कोसिस गरेको छ त्यो मूर्खता हो। गृहमन्त्रीको राजीनामा माग्नु पोलिटिकल एजेन्डा होला कुनै पार्टीको लागि, तर प्रेस स्वतन्त्रता हनन भयो भनेर फेरि पनि त्यसैको लागि आन्दोलन गर्यो भने त्यो दिवाली। मिडियाको चिरहरण गरिरहेको छ उसले, मिडियाको मर्यादाभन्दा बाहिर गएर लेखेको छ। मलाई कृत्य नागरिक भन्नुहोस् तपाईँले, तपाईँ गेट आउट हुनु। मेरो कृत्य सर्टिफिकेट कृत्य नागरिकता भने मलाई जहिलेसुकै पक्राउन सक्ने अधिकार छ। कुरा गर्नुहुन्छ मलाई कृत्य भन्नु तपाईँले? कैलाश सूर्य सिरोहियालाई थुनिएर प्रेस स्वतन्त्रता हरण भयो भनेर भन्नु चाहिँ फजुल कुरा हो। उहाँले गरेका कामहरू विगत पनि राम्रो थिएन, अहिले पनि राम्रो छैन। कैलाशजीले साजिसपूर्ण तरिकाबाट विभिन्न शक्ति केन्द्रहरूसँग संलग्न भएर म माथि प्रहार गरिएको थियो।
कान्तिपुरले गोपाल पराजुलीको प्रधानमन्त्रीको पद खाइदिएको हो, प्रकरण त ल्याइदियो नि त कीर्ति नागरिकतामा तपाईँले।
कस्तो मलाई कृत्य नागरिक भन्नुहोस् तपाईँले, तपाईँ गेट आउट हुनुहोस्। कृत्य नागरिक भए त जेलमा राख्नुहुन्न। मलाई कृत्य भन्नु तपाईँले, तपाईँलाई इन्टरभ्यू दिनु मैले। कुरा गर्नुहुन्छ, यो कुराको ख्याल गर्नुपर्छ। झुट्टो समाचार प्रसारित गर्ने, अदालतको मानहानि गर्ने, मान्छेले सम्मानपूर्वक बाँच्न पाउने अधिकारमाथि खेलवाड गर्ने, त्यस्ता समाचारहरू प्रेषित गर्ने मिडियालाई के अरे बचाइराख्नु के उहाँहरूको चाहिँ जायज कार्य हो? त्यसै कारणले त्यस्ता मिडियालाई, त्यस्ता टाइकुन मिडियालाई संरक्षण गर्नेहरूको हेर्दै जानुहोस्, केही समयपछि त्यस्ता हविगति चाहिँ नि पातला हुँदै जान्छ।
तर उहाँले त पराजुलीज्यू स्वागत छ ल टिभीमा।
धन्यवाद।
कुराकानीको सुरुवात गरौँ। अहिलेको समसामयिक राजनीति, त्यसमा जोडिएको जुन कान्तिपुरको प्रकरण जसमा अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेर जुन 3 दिनको अनुसन्धानका लागि थुना राखिएको छ उनलाई धनुषा जिल्ला अदालतले, र यो प्रकरणले राजनीति हल्लिएको छ जसमा अरू कुरा बाँकी गर्दै जाउँला। यो गर्नु प्रेस स्वतन्त्रताको हनन भन्ने कुरा चौतर्फी विरोध पनि भइरहेछ। यसले नेपाली काङ्ग्रेसका नेताहरू आत्तिएर लर्को लाएर पब्लिकेसन गएको पनि देखिएको छ र जनताले बुझ्न सकेका छैन। यो के प्रेस स्वतन्त्रताको हनन नै भएको हो त अथवा के लाग्छ हजुरको यो अनुभव र हजुरको एउटा गरिमाले भन्ने पर्ने कुरा के लाग्छ?
मैले यस सम्बन्धमा योभन्दा अगाडि पनि आफ्ना विचारहरू राखेको छु। त्यतातिर पुनरावृत्ति म भर्सक नहोस् भन्ने चाहन्छु। कतै कतै पुनरावृत्ति हुन पनि सक्छ होला। सबैभन्दा पहिला त मलाई यहाँले प्रश्न गर्नुभयो राजनीति माहौल भन्नुभयो। म आउट अफ पोलिटिक्सको मान्छे हो होइन। मलाई राजनीति को गन्ध के हो, राजनीतिक दाउपेच के हो, राजनीतिमा चाहिँ घोचपेच के हो, राजनीतिमा चाहिँ विभिन्न किसिमका षड्यन्त्र हुन्छन्, ती कुराहरूको मलाई त्यति ज्ञान छैन। म सिम्पल केही लिगल कुराहरू, मेरो ज्ञानमा भएका कुराहरू यहाँसित इन्ट्रेक्सन गर्न चाहन्छु।
ओके,
मूलत के हो भने स्वतन्त्रता, राज्यका सबै अङ्गहरू स्वतन्त्र हुन्छन्।
प्रेसदेखि सबै।
जस्तो न्यायपालिका स्वतन्त्र हुन्छ, कार्यपालिका पनि आफ्नो केही हदसम्म काम गर्न स्वतन्त्र हुन्छ, विधायिका स्वतन्त्र हुन्छ, मिडिया पनि स्वतन्त्र हुन्छ। यिनीहरूको कार्यपालिका, न्यायपालिका, विधायिका र मिडियाका पनि आफ्ना आफ्ना स्वतन्त्रता र स्वायत्तताका र आचार संहिता र अब यसको चाहिँ के छ भने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ नि त्यसलाई हेर्ने भन्ने हुन्छ। जस्तो जुडिसियरीको बारेमा भन्यो भने कुनै देशमा जुडिसियरी स्वतन्त्रता छ छैन भनेर हेर्ने मिलान डेक्लरेसन भन्छ। यो 1985मा इटालीको राजधानी चाहिँ मिलानमा एउटा कन्फरेन्स भएको थियो। त्यहाँ के भनेदेखि प्रत्येक प्रजातान्त्रिक मुलुकले आफ्नो देशमा स्वतन्त्र न्यायालय छ भनेर पुष्टि गर्नुपर्छ। स्वतन्त्र न्यायालय भनेर पनि मात्र हुँदैन, त्यसका मापदण्डहरू पनि हुन्छन् होइन। सक्षम अथोरिटीबाट निर्णय गर्ने, एक्जिक्युटिभबाट अथवा अरू कुनै पनि प्रकारका दबाबबाट चाहिँ उन्मुक्त हुनुपर्ने, निष्पक्ष न्यायिक सुनवाई हुनुपर्ने, सुनाइका सिद्धान्तहरूलाई अवलम्बन गर्ने अनेकन कुराहरू भएका छन्। त्यस्तै मिडिया पनि एकदम एउटा स्वतन्त्र र स्वायत्त संस्था हो।
चौथो अङ्ग पनि भनिन्छ नेपाल।
यसलाई चौथो अङ्ग पनि भनिन्छ, विश्वभरि नै यसलाई भनिन्छ।
स्वायत्त मिडियाका के के गुण हुन्छन् त? यो एउटा महत्त्वपूर्ण। स्वायत्त मिडियाका गुण के के हुन्छन्? स्वायत्त मिडियाले सबभन्दा पहिला त आफ्नो विश्वसनीयता कायम गर्नुपर्छ। आफ्नो विश्वसनीयता कसरी कायम गर्नुपर्छ? ऊ निष्पक्ष हुनुपर्छ, ऊ निर्भीक हुनुपर्छ, ऊ निडर हुनुपर्छ। उसले छापेका, उसले लेखेका कुराहरू अमेट्य, अभेद्य, अकाट्य हुनुपर्छ। बुझ्नुभयो त? मिडियाले लेखेको कुरा, मिडिया भनेको एउटा यस्तो ठुलो शक्ति हो। हुन त मिडिया र जुडिसियरी उस्तै उस्तै हुन्। के अर्थमा उस्तै हुन् भनेदेखि मिडियाले सत्यको उत्खनन गर्छ, मिडिया जुडिसियरीले के गर्छ, त्यो कसको गल्ती छ भनेर त्यो मिसिलहरू पत्ता लगाएर अधिकार क्षेत्रको अतिक्रमण भएको छ कि फौजदारी कसुर गरेको छ कि इत्यादि कुराहरू हुन्छन्। त एक्जिक्युटिभसित चाहिँ के हुन्छ? एक्जिक्युटिभसित चाहिँ फेरि शस्त्र अस्त्र सबै हुन्छ, सेना हुन्छ, सुरक्षा हुन्छ, सबै हुन्छ। तर यी दुईवटा संस्थासित के हुन्न? शस्त्र अस्त्र दुवै हुँदैन। यिनीहरू कहाँबाट परिचालित हुनुपर्छ? यिनीहरूको सत्यताबाट, उनीहरूको निष्पक्षताबाट, उनीहरूको निर्भीकताबाट र उनीहरूले चाहिँ नि गर्ने निर्णयहरू चाहिँ नि दूरगामी। जुडिसियरीको त के भन्छ भने, अब जुडिसियरीको बारेमा त अझ कुरा गर्दा के भन्छ भने सर्वोच्च अदालत अथवा न्यायालयले गर्ने काम त के हो भने नजिरहरू प्रतिपादित गर्ने हो, पद्धति निर्माण गर्ने हो, पद्धति विकास गर्ने हो भन्छ, होइन? तर मिडियाको कुरा के हुन्छ? मिडियाले सत्यताको प्रकट गर्ने हो, सत्यताको उत्खनन गर्ने हो, सत्यताको बारेमा कलम चलाउने हो र अभिव्यक्ति स्वतन्त्रतालाई अक्षुण्ण रूपमा बचाइराख्ने।
हो, यसमा जोड्दा सत्यता यी अहिलेका ठुला मिडिया पनि भनिन्छन् अथवा भनिन्छन् भनिँदैनन्, त्यो बुझाइ हो कि त्यही क्रममा एकदमै ठुलो मिडिया कान्तिपुर मिडिया ग्रुप मानिन्छ, यसमा जोडिदिनुहोस् न, तपाईँले भनिदिनुहोस् त यो सत्यता मानिएको छैन?
अब म यसमा यो होइन, म एउटा कुरा भन्छु। के भन्छ भने संसारभरि नै क्राइम कसरी उत्पत्ति हुन्छ? ठुला मान्छेले पनि क्राइम गर्छन्, सानाले पनि गर्छन्। कुरा बुझ्नुभयो त? ठुलाले गर्छन्, सानाले पनि गर्छन्। प्रत्येक व्यक्तिसित भ्रष्टाचार गर्ने, अपराध गर्ने, कुनै आफ्नो आफ्नो कसुर गर्ने आफ्ना आफ्ना मनस्पटलमा रहेका आफ्ना आफ्ना चाहिँ के भने तौर तरिका हुन्छन्, हो। त्यसैले चाहिँ नि अब उन्मुक्तिको सिद्धान्त भन्ने पनि छ। कुनै विदेशी नागरिक कूटनीतिक नियोगका मानिसहरूलाई नेपालमा अपराध भयो भने पनि त्यसको चाहिँ नि इन्क्वायरी गर्ने, उनीहरूलाई इम्युनिटी गर्ने, धेरै उनीहरूलाई डिपोर्ट गर्ने, उहाँ पठाउने अनेक व्यवस्था छ। तर हामीलाई डोमेस्टिक लले हामीलाई गरे हुन्छ। यो त प्रष्ट भइसक्यो कि तपाईँले क्लियर भइसक्यो कि उहाँलाई चाहिँ नि एउटा उजुर पर्यो, त्यो उजुरको बारेमा चाहिँ अनुसन्धान सुरु भयो।
कैलाशजीलाई
कैलाशीलाई उजुर पर्यो, उजुर परेर अनुसन्धान सुरु भइरहेछ। यो के भनेदेखि नागरिकता उहाँको कृत्य भयो, नागरिकतामा चाहिँ विवाद देखियो, नागरिकता दुईवटा देखियो, उमेर नपुग्दै देखियो, अनेक अनेक कुराहरू अहिले आइरहेछ। त्यो काम कसको? त्यो काम कसले? त्यसको अनुसन्धान गर्ने काम के हो? राज्यको हो। राज्यले यदाकदा कहिलेकाहीँ के गर्छ, कुनै कुनै मानिसलाई चाहिँ नि षड्यन्त्रमूलक ढङ्गबाट फसाएर अनेक कुरा पनि गर्छ।
त्यो पनि गर्छन् हो, यही प्रश्न, यही षड्यन्त्रमूलक भयो कैलाशजीलाई भन्ने कुरा यहाँ आन्दोलन छ।
सुन्नु यहाँ होइन, अब सुन्नु, यसैलाई म भन्छु। यसैलाई के भनिन्छ भनेदेखि दाउपेचको आधारमा मुद्दा चलाउने, प्रमाण जुटाउने अनि त्यस किसिमका चाहिँ ठहर गर्ने भन्ने कुरा पनि हुन्छ। र कहिलेकाहीँ के हुन्छ भने कानुन नै त्रुटिपूर्ण भएर पनि मुद्दाहरू चल्छन्। जस्तो तपाईँलाई भनौँ, ग्यालिलियो जो पृथ्वी घुम्छ भन्थे, उनलाई पनि मुद्दा चल्यो। के कसरी मुद्दा चल्यो त इन्ट्रेस्टिङ छ। ग्यालिलियो भने पृथ्वी घुम्छ महाराज, पृथ्वी घुम्छ भने त्यो पृथ्वी घुम्ने भए त मेरो पूर्वपट्टि उदाउने चाहिँ नि घामको घरको त अनि म अस्ताउने बेला पश्चिमपट्टि हुन्थ्यो, यस्तो पनि हुन्छ भनेपछि अनि सरकार उदाउँछ त उदाउँछ, मलाई उदाउन थाहा छैन, तर पृथ्वी घुम्छ यो मैले प्रमाणित गरेको कुरा हो, यो सत्य कुरा हो भनेर कड्किएर बोले। कड्किएर बोलेपछि के थियो भने राजाको अगाडि कड्किएर बोल्न पाइन्न भन्ने कानुन थियो, होइन?
एकदम।
अनि त्यसपछि चाहिँ उनलाई चाहिँ नि मुद्दा चल्यो, कारवाही भयो, जेलको सजाय सुनाइयो। यो पाटो एक बेग्लै कुरा। अब अहिले त कैलाश सिरोहियाजी त एउटा नागरिकताको सम्बन्धी आफ्नो पर्सनल मुद्दामा उहाँ आफू अहिले हिरासतमा हुनुहुन्छ।
उहाँलाई प्रहरीले अनुसन्धान गरिरहेको छ। सायद रवि लामिछाने आउनुभन्दा पहिलेदेखिको जाहेरी जस्तो पनि लाग्छ मलाई, होइन होइन त्यो बेला।
हेरौँ त जे होला,
तर के भने त्यसरी चाहिँ नि मलाई एउटा अचम्मै लाग्ने कुरा के लागिरहेको छ भनेदेखि मिडियाको आवरणमा अपराध लुक्न पनि सक्दैन। मिडिया पर्सन हो भनेर उसमाथि कानुनै नलाग्ने पनि होइन, कानुन पनि लाग्छ।
तर प्रतिशोध भयो भन्ने छ नि त आरोप त्यहाँ। रवि लामिछाने नै गृहमन्त्री भएकै बेला र उनलाई पटक पटक त्यही दिनसम्म आजैसम्म उहाँको सहकारी प्रकरणमा ल्याएका समाचारको आधारमा, प्रतिशोधको आधारमा र रविले लागेको जेठो भाइको आरोपमा रिस थियो, त्यसै आधारमा रविले थुने भन्ने आरोप छ।
प्रतिशोध भयो अझ त्यो अब होइन, त्यो
कान्तिपुरको मिडिया ग्रुप लगायत अरू सम्पूर्ण नेतागण सबै पत्रकारहरू।
होइन, मैले सुनेको छु, मैले सुनेको पनि छु, देखेको पनि छु, मैले भनेको पनि छु। रवि लामिछानेले यसलाई थुन भनेर पहिलाको सुरक्षा कानुन जस्तो ठाडो आदेशमा थुन्या हो, मलाई त्यो पक्कै पनि होइन। रवि लामिछाने आउनुभन्दा अगाडि नै परेको कुनै जाहेरीमा उसको नागरिकता विवाद सम्बन्धमा एउटा अनुसन्धान भएको हो। त्यो अनुसन्धान अब कहाँ पुग्यो? त्यो चाहिँ के भने कोर्टको जुरिडिसनमा पुग्यो, अदालतको क्षेत्राधिकारभित्र पर्यो। अदालतले चाहिँ के भन्यो भने यो मान्छेका यस्तो प्राइम फेसिया भन्छ, प्राइम फेसिया हेर्दाखेरिमा यो मान्छेलाई पक्रिएर कानुनमा के अरे बयान गराउनु पर्ने अवस्था देखियो भनेर वारेन्ट पुर्जी जारी पनि गर्यो अदालतले। अदालतकै पुर्जी अनुसार हो नि त उहाँ पक्रिनु पर्यो त, होइन?
त्यो त एकदम हो।
अब अदालतले चाहिँ नि अदालतको न्यायाधीशले पनि प्रभावित गर्नु होला, तर लामिछानेले त्यो त अदालत त त्यसरी प्रभावित त हुँदैन। त्यसैले के हो भने अब यो सब जुडिस विषय भइसक्यो। कैलाश सूर्य सिरौरियालाई थुनिएर प्रेस स्वतन्त्रता हरण भयो भनेर भन्नु चाहिँ फजुल कुरा हो। यसमा कुनै सत्यता मैले देखेको छैन अहिलेसम्म।
तर धेरै
अब तपाईँले भन्नु, तपाईँहरू अनुसन्धान गर्नुहुन्छ, रवि लामिछानेले पुलिसलाई फोन गरेको, त्यो मान्छेलाई पक्रियो भनेको, त्यसलाई सुन
गृहमन्त्रीको ठाडो आदेश भन्ने आरोप त कैलाशले नै भनेर गयो नि।
होइन भन्ने र त्यो देखिने फरक कुरा हो नि त।
अहिले सम्पादकहरूले पनि भनिरहेको छन् त, ज्ञापन पत्र बुझाइसके।
मलाई लाग्छ सम्पादकहरूको पनि मैले एउटा के देखाएको छु भनेदेखि कैलाशजीले तथा नाम सिटिङ प्रधान न्यायाधीशमाथि चाहिँ नि प्रहार गर्नुभयो। अनेक किसिमका चाहिँ उहाँले यो कृत्य नागरिकता गरेको, कृत्य सर्टिफिकेट ल्याएको, यसै अनेक किसिमका अनेक फोहोरी लान्छनाहरू जो शब्दले व्यक्तै गर्न सकिँदैन प्रयोग गर्नुभयो। त्यो चाहिँ अदालतको मानहानि थियो। अदालतको मानहानिमा उहाँ बयानमा आएपछि झन् आत्तिनुभयो, त्यसपछि उहाँ झन् छटपटिनुभयो र उहाँले त्यस बेलामा पनि यस्तै अनुहारहरूलाई ल्याएर इजलासमा तेर्स्याउने, इजलासमा घुम्न लगाउने, वीरको टोपी लगाएर चाहिँ के भनेदेखि के अरे टोपी लगाएर प्रधान न्यायाधीशको कृत्य नागरिकता भनेर चाहिँ भन्न लगाउने इत्यादि कुकर्महरू गर्नुभयो।
कुकर्म गरेको हो यो,
निश्चित निश्चित
तपाईँलाई पनि कुकर्म गरिएको त्यसो भएदेखि
त्यसमा विवाद छ र? त्यसो भए म मेरो हो, मेरो कृत्य सर्टिफिकेट कृत्य नागरिकता मलाई जहिलेसुकै पक्राउन सक्ने अधिकार छ,
अहिलेसम्म केही भएन।
प्रमाण भए पो हुन्छ।
कान्तिपुरले तपाईँलाई तपाईँको प्रधान न्यायाधीश पद
त्यो नियोजित तरिकाबाट कुनै चाहिँ के भनेदेखि एउटा साजिसपूर्ण तरिकाबाट विभिन्न शक्ति केन्द्रहरूसँग संलग्न भएर म माथि प्रहार गरिएको थियो। अब मैले यसो भन्दाखेरि यो कान्तिपुरले यस्तो लेखाएको थियो, त्यस कारण उसले यस्तो प्रतिवाद गर्यो, त्यो होइन। म निष्पक्ष भन्छु, निष्पक्ष साथ आफ्नो दावाको साथ अभिव्यक्ति गर्छु कि एउटा कान्तिपुरको पछाडि पहिला त मेरो किताब हेर्नुहोस्,
होइन, कान्तिपुरले गोपाल पराजुलीको प्रधान न्यायाधीशको पद खाइदिएको हो,
उसले खाइदिएको भन्ने त त्यो भाषा पनि मिलेन, खाइदिएको पनि होइन। न्यायाधीश भने कस्तो सुन, मलाई कृत्य नारायण भन्नुहोस् तपाईँले, तपाईँ गेट आउट हुनुहोस्।
प्रकरण त ल्याइदियो नि त कीर्ति नागरिकतामा तपाईँले।
कृत्य नारायण भए त कृत्य भए त जेलमा राख्नुहुन्न। मलाई कृत्य भन्नु तपाईँले, तपाईँलाई इन्टरभ्यू दिनु मैले कुरा गर्नुहुन्छ, कृत्य भन्ने शब्द पनि नभन्नुहोस्। गोपाल प्रजाजुलीका सकल नागरिकताहरूलाई, सकल प्रमाणपत्रलाई कृत्य भन्ने तपाईँको सिरौरियालाई गएर सोध्नु न, बुझ्नुभयो? किन कृत्य भन्नुहोस् तैँले भनेर त्यसलाई भन्नुहोस्, मलाई नभन्नुहोस्।
हो भनिदिनुहोस् न त्यसो भए।
त्यस कारणले के त्यस्तो जासुस, त्यस्तो के अरे कुकृत्य गर्ने मान्छेले अरूमाथि जसरी प्रहार गरेको, त्यसले के गर्नु उहाँले चाहिँ नि प्रेस जगतको गरिमालाई ध्वस्त पार्नुभयो।
अहिले सम्पादक त्यसरी लाइन लाग्नु अर्थ देखिँदैन।
म भन्छु नि, त्यसको पछाडि के के छ त्यो अब खोल्दै खोल्दै थाहा होला। प्रेस भने सत्यताको मात्र प्रकट गर्ने, अघि मैले भने तपाईँलाई, असत्य कुरा लेख्न त पाइन्न, झुटो कुरा लेख्न त पाइन्न। कसैलाई मिसन बनाएर कसैलाई के अरे कसैको सम्मानपूर्ण पूर्वक बाँच्न पाउने अधिकारमा के अरे दखल दिने काम गर्न पाउँदैन, पाउँदैन नि, पाउँदैन।
पुष्टि नभएको कुरा गर्न पाइँदैन।
त्यस कारणले के हो भन्नुलाई भनेदेखि त्यस्तो कुकृत्य गर्ने मान्छेहरूलाई, मान्छे त्यसको चाहिँ मालिक। फेरि एउटा तपाईँलाई अहिले पनि मैले भनेको छु, पटक पटक भनेको छु, सिरोरियाले के चाहिँ लेखेको कानबाट रवि लामिछानेले थुने होला त नि। मलाई सिरोरियाको कलमबाट त मैले के लेखेको देख्दिनँ, कुनै आर्टिकल लेखेको देख्दिनँ।
कान्तिपुरबाट आयो नि त, उनी कान्तिपुरका मालिक, उनको आदेशमा चलो।
मालिक भने त्यसै त मालिक जसले इन्टेलेक्चुअलहरूलाई प्रयोग गर्छ, इन्टेलेक्चुअलहरूको बुद्धि लिन्छ, इन्टेलेक्चुअलहरूलाई लेख्न लगाउँछ, इन्टेलेक्चुअलबाट विभिन्न सूचना लिन्छ, अनि त्यसको आधारमा चाहिँ त्यो सूचना बेच्छ, सम्प्रेषण गर्छ, पत्रिका चलाउँछ, अनि त्यो पत्रिका चलाएकोबाट आर्जन गर्छ, बडा बडा बहल बनाउँछ, ऐसारामको जिन्दगी बिताउँछ, अनि त्यो मान्छेले चाहिँ राज्यलाई चाहिँ के गर्छ, पहुँच पुर्याउँछ, राज्यको जुडिसियरीको विभिन्न ठाउँमा पहुँच पुर्याउँछ। त्यो पहुँच पुर्याएका कर्तुतहरू अनेकन छन्।
मान्छे ती पहुँचसम्म कान्तिपुर
त्यो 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 म भन्छु कैयौँ मिडियाका मान्छेहरूले यो कुराको ख्याल गर्नुपर्छ। झुट्टो समाचार प्रसारित गर्ने, अदालतको मानहानि गर्ने, मान्छेले सम्मानपूर्वक बाँच्न पाउने अधिकारमाथि खेलवाड गर्ने, त्यस्ता समाचारहरू प्रेषित गर्ने मिडियालाई के अरे बचाइराख्नु के उहाँहरूको चाहिँ जायज कार्य हो? त्यसले उहाँहरूको गरिमा बचाउँछ? हेर्दै जानुहोस् न त्यसले के गर्छ। मैले त आजभन्दा 3 वर्ष अगाडि गरेको थिएँ, यस्ता प्रकारका टाइकुन मितिहरू, यस्ता चाहिँ के भने सञ्चार क्षेत्रका कलङ्कहरू बिलाएर जानेछन्, सञ्चार क्षेत्र चाहिँ कमजोर हुनेछ भनेको छु।
जस्तै अहिले जुन यो प्रकार
अहिले यो के हो भने यो पार्टीको जस्तो पत्रकार हो।
हो,
पत्रकार त निष्पक्ष हो नि, कुनै पार्टीको पनि होइन नि।
तर काङ्ग्रेसले त लाइन लागेको देखियो त कान्तिपुरमा, देखिएन।
त्यही त कमजोरी हो, त्यही कमजोरी हो, त्यही कुरा नजानेको, त्यही कुरा नबुझेको, त्यही कुरा ज्ञान नभएको, त्यही कुरामा चाहिँ नि के अरे अध्ययन नभएको, त्यसको पछाडि नगएको हो नि त। त्यस कारणले मलाई भन्छु
जस्तै हजुरले मलाई गेट आउट भन्न सक्ने समय आँट गर्नुभयो, तर त्यति बेला कान्तिपुरले तपाईँले किन भन्न सक्नु भएन कान्तिपुरलाई?
गरेँ कसले मैले किन भने होइन, गेट आउट भन्नु, म कान्तिपुरले गरेको मानहानि मुद्दा लगाएर 12 पृष्ठको आदेश गर्ने मान्छे म हो। त्यो किताब पढ्नु हो, किताब पढ्नुहोस्, म आधार र कारणसहित, आधार र कारणसहित।
हो, त्यो प्रश्न पारिदिनुहोस् न अहिले, भनिदिनुहोस्।
त्यस कारणले कुरा के हो भन्नु भनेदेखि यहाँ के कुरा बुझ्न जरुरी छ भने प्रेस स्वतन्त्रता बेग्लै हो, व्यक्तिले गर्ने अपराध बेग्लै हो।
तर अहिले ल ठिकै छ, सामान्य भाषामा कुरा गर्दा सबै प्रेस जगत नेपालको अहिले ठुला
सबै छैन, तपाईँ पनि हो, तपाईँ
ठुला भनिएका पत्रिका, टेलिभिजन
होइन, तपाईँ पनि त्यही भन्न आएको, तपाईँ पनि त्यही भन्न आएको, त्यो कान्तिपुरलाई चाहिँ के भनेदेखि प्रेस स्वतन्त्र हुन जानु भन्न आएको।
त उनीहरूको भनाइअनुसार त हामीलाई त वास्तवमा भनेको छ नि त
कसले के भन्छ सुन्नु न, तपाईँलाई समय परिवेशमा को ठुलो को सानो हुन्छ तपाईँलाई केही थाहा छैन। म तपाईँलाई भनौँ, रावण जस्तो शक्तिशाली को थियो, उसले सीताको अपहरण गर्यो, चिरहरण गरेको छ मिडियाको त्यो मान्छेले।
कसले।
तपाईँ जसको बारेमा सोध्दै हुनुहुन्छ सिरोहिया, मिडियाको चिरहरण गरेको छ उसले, मिडियाको मर्यादाभन्दा बाहिर गएर लेखेको छ, मिडियाको के अरे मिडियालाई तोकेको संवैधानिक कानुनी हकभन्दा बाहिर गएर उसले लेखेको छ।
तर उहाँले
त्यसै कारणले त्यस्ता मिडियालाई, त्यस्ता टाइकुन मिडियालाई संरक्षण गर्नेहरूको हेर्दै जानुहोस्, केही समयपछि त्यस्ता हविगति चाहिँ नि पातला हुँदै जान्छ।
त खुलेआम छाती फुलाएर लोकतन्त्र ल्याउन ठुलो भूमिका गरेको हुन्, तर मलाई सुन्न पाइँदैन भनेको छ नि त उनले त।
उसको कुरा छोड्नु।
त्यही भएर हामी साना हो कि भन्ने लागेको मलाई।
ए लोकतन्त्र के कहिले ल्याउनु अरे उहाँले? लोकतन्त्र आएको कहिले हो?
सुन्नुभयो त अस्ति जाने बेला
होइन होइन, त्यस्तो उहाँले त दुईवटा कुरा भन्नुभयो, मैले लोकमानलाई पनि हटाइदिएको हुँ, लोकतन्त्र आएको 47 सालमा, सायद उहाँको पत्रिका दर्ता भएको 51मा अनुसार कसरी लोकतन्त्र ल्याउनु भयो?
हो, म 62 63को भनेको होला सायद उनले।
अनि लोकमानलाई उहाँले एकदम इस्यु बनाउनु भयो, भयङ्कर भनेर चाहिँ लेख्नुभयो, लेख्न लगाइयो विभिन्न चाहिँ मिडिया, विभिन्न राजनीतिक शक्ति सबै मिलायो। अनि उहाँले चाहिँ के भन्नुभयो भनेदेखि मैले लेखेँ, लेखेर चाहिँ नि के भनेदेखि लोकमानलाई लेखेर गएको हो, लोकमान त सर्वोच्चको फैसलाबाट गएको हो, सर्वोच्चका फैसलाहरूलाई त मैले न्यायाधीशलाई प्रभावित पार्न सक्ने क्षमता छ भन्न खोजेको हो, बुझ्नु भएन तपाईँले? मसित यति तागत छ, लोकमानलाई हटाउनलाई सर्वोच्च न्यायाधीशलाई मैले प्रयोग गरेको थिएँ भनेको, उहाँले भनेको कुरो त्यही हो।
हो, त्यो पनि भन्नु हो।
किनभने लोकमानलाई उसको कारणले हट्या त होइन, उसले लेखेर कारणले हट्या त होइन, उसले गएर समात्या पनि होइन, उसले गएर चाहिँ के भनेदेखि अब उसले फैसला गरे पनि होइन। त्यस कारणले यस्ता दम्बहरू आउँछन्, यस्ता दम्बहरू आउँछन्। यो के हो भने अकुत सम्पत्ति आर्जन गरेपछि, अकुत पहुँच पुर्याएपछि, अकुत उसको चाहिँ सीमा चाहिँ बाहिर गइसकेपछि मिडियाले गर्ने कर्म धर्म भन्दा बाहिर गएर जुन किसिमको काम गरियो, त्यसै कारणले उहाँले गरेका कामहरू विगत पनि राम्रो थिएन, अहिले पनि राम्रो छैन। उहाँले त अहिले खुर्क लाएर म नागरिकताको मुद्दामा सफाइ लिएर अथवा चाहिँ त्यसमा आफ्ना प्रमाणहरू पुर्याएर, प्रमाणहरू दिएर, प्रमाणहरू जे ठहर्छ त्यो कुरा स्वीकार गर्नुपर्छ।
तर 62-63को आन्दोलनमा जुन 7 दल प्रमुख थिए, तपाईँ त हामीभन्दा बढी ज्ञानता हुनुहुन्छ त्यो बेला, तर कसै कसैले अथवा धेरै ठुलो मान्छेले भन्थे 8औं दल कान्तिपुर हो, यसले ठुलो भूमिका ल्याएको भन्ने मान्छे पनि छन् नि त,
कसले भने? कहिले दर्ता भएको कान्तिपुर?
त्यस्तो हल्ला थियो।
होइन, सुन्नुहोस्, कुनै मिडियाले ल्याएर मिडियाले समाचार दिन्छ, कसैका माथि प्रतिशोध गर्न रूपबाट होइन कि मिडियाकै कानबाट प्रजातन्त्र आएको भन्ने बुझाइ चाहिँ गलत हो।
अहिलेसम्म त्यो थियो।
हेर्नुहोस्, सुन्नुहोस्, हजारौँ हजारौँ शहीदहरू मरेर म पनि आफ्नो विद्यार्थी कालमा राजनीतिक जीवनमा मैले के भनेदेखि जेल नेल भोगेको छु, विद्यार्थी आन्दोलनको नेतृत्व गरेको छु, 36 सालका सबै पम्पलेटहरू मैले लेखेको छु। मैले के त्यो भन्न मिल्छ र? आफ्नो कर्तव्य गरेको थियो, त्यसको चेक बजार खाइरहन पाइन्छ र? शहीदको थियो, मेरो छोरो शहीद भएको थियो, सधैँ त्यही शहीदको नामबाट पुकारेर खाइरहने हो र? राज्य दोहन गर्ने हो र? त्यसो त होइन नि। एउटा चेतनशील नागरिकले देखेको कुरा गर्यो, त्यति उसको कुरा बहादुर भयो के छ कान्तिपुर अनि राजनीतिक पार्टीले गरे होइन र?
होइन, कान्तिपुरदेखि गिरिजा प्रसाद कोइरालादेखि लिएर ठुल्ठुला नेताहरू पनि डराउँथे अरे,
होइन, राजनीतिक सुन्नु, राजनीतिक पार्टीले गरे होइन अरे, विद्यार्थी आन्दोलन भएको होइन अरे, मजदुरको आन्दोलन भएको होइन अरे, कर्मचारीको आन्दोलन भएको होइन अरे, समग्र के अरे नेसन नै उल्टिएर चाहिँ नारा जुलुस लगाएर काम गरे होइन अरे। त्यसो भए त भइहाल्यो नि।
तर कान्तिपुरले त्यसलाई ज्वलन्त रूपमा ल्याएर सहयोग गरेको होइन र? 1% पनि भूमिका छैन त्यसो भएदेखि।
मलाई त्यो भूमिका होस् या नहोस् यो विषय नै होइन। तपाईँको अहिलेको विषयतिर आउनुहोस् न, त्यतातिर विषयान्तर नहुनुहोस् तपाईँ। त्यो विषय सुन्नु न, सुन्नु त्यो विषय, त्यो सुन्नु त्यो विषयान्तर लाग्ला नि, छुटाउन लाग्ला नि।
होइन, यो जोडी जस्तै यो विषयले गर्दा उनलाई छुटाउने किसिमका पत्रकार सबै लागेका छन् यहाँ, देखियो। नेता, राजनीतिक दल
कुनै किसिमका चाहिँ कनेक्सन, कुनै किसिमका साँठगाँठ, कुनै किसिमका चाहिँ यो विभिन्न शक्तिहरू केन्द्रहरूले परिचालन गरे होला, त्यसमा मलाई केही भन्नु छैन। तर जतिसुकै शक्तिशाली भए पनि त्यो सत्यवादी छैन भने, त्यसका अभिव्यक्तिहरू, त्यसका चाहिँ काम कारबाहीहरूमा सत्यता निष्ठा छैन भने त्यस्ता चाहिँ विलयन भएर जान्छ, जोसुकै होस्। इतिहासले यही भनेको छ, हुनेवाला पनि त्यही छ।
म्हणजे अहिले नागरिकताको इस्यु व्यक्तिगत हिसाब हो, कुनै प्रेस जगत र कुनै मिडिया ग्रुपमा होइन।
हो, त्यहाँ पटक्कै छुन पाइन्न। जसले छुन्ने कोसिस गरेको छ त्यो मूर्खता हो। त्यो चाहिँ नि म त भन्छु त्यो एक प्रकारको भन्ने भनेदेखि एक प्रकारको गुटबन्दी र तपाईँको के भन्ने त्यसप्रतिको बढी ठुलो अनुचित लगाव हो। म धेरै अनुचित लगाव हो।
यसमा अहिले
त्यो अनुचित लगावबाट हुने फाइदा बेफाइदा, त्यसबाट चाहिँ हुने अनेक किसिमका परिदृश्य कसैले हेरिरह होला। म भन्दिनँ मिडियाको धर्म जसले निभाएको छैन त्यो मिडियालाई चाहिँ नि स्वतन्त्रता, मिडियाको स्वतन्त्रता भयो भनेर कसैले नारा जुलुस लाउनु कुन कुन कुरा कारणले हो भनेर चाहिँ के अरे एउटा प्रश्न हुनु जरुरत छ। नागरिक तपाईँको कान्तिपुर पत्रिकाले नेसनको लागि के को चाहिँ कसैलाई डोनेसन दिएछ, कसैलाई चाहिँ ठुलो च्यारिटी राखेको छ, कसैको हस्पिटल बनाइदिएछ, आर्जन गरेका सम्पत्तिहरू विभिन्न ठाउँमा चाहिँ गरेर विभिन्न किसिमका चाहिँ कर्तृत्वहरू गरेर चाहिँ हिँडेको त मलाई थाहा छैन र। त्यस कारण यो कुरा यतातिर संसारमा को छ त्यही त भन्नु न, संसारमा एउटै मिडिया हाउसका अनलाइन पनि छ, एफएम पनि छ, रेडियो पनि छ, अनि टिभी पनि छ, पत्रिका।
एफएम कान्तिपुर पत्रिका एकैचोटि सञ्चालन भएर आएको ठुलो मिडिया भन्ने थियो। एफएम छ, टेलिभिजन छ, पत्रिका छ।
यही नै अदूरदर्शिता हो। यो प्रेस स्वतन्त्रताको नाउँमा एउटा मालिकलाई स्वच्छन्द रूपबाट पालिरहने बेढङ्गको कार्य हो यो, जसले आज यो सिर्जना गर्यो।
त्यसो भएदेखि यहाँ जोडौँ नि त, यही प्रकरणले नेपाली काङ्ग्रेसका किन लाइन लागिरहेछन् र यसै हिसाबमा आन्दोलन हुन्छ गृहमन्त्रीको राजीनामा?
त्यो त तपाईँलाई एउटा प्रश्न, नेपाली काङ्ग्रेस किन लागेको छ मलाई सोध्ने भन्दा उनीहरूलाई सोध्नु पऱ्यो विषय।
होइन, तपाईँ एउटा बुझ्नुभएको एउटा व्यक्ति, जनताको आशा छ,
मलाई के लाग्छ भने, मलाई लाग्छ नेपाली काङ्ग्रेसले मलाई अहिले अब लाग्ला जस्तो मलाई लाग्दैन। किन?
भोलिदेखि आन्दोलन गरिरहेछ, गृहमन्त्रीको राजीनामा तत्काल जान्छु, नभएदेखि सदन अवरुद्ध, केही पनि काम हुँदैन भनिरहेछ।
गृहमन्त्री सुन्नु दुईवटा कुरा होइन, गृहमन्त्रीको राजीनामा माग्नु चाहिँ पोलिटिकल एजेन्डा होला, यति कुरा बुझ्नुहोस् है तपाईँले। गृहमन्त्रीको राजीनामा माग्नु पोलिटिकल एजेन्डा होला कुनै पार्टीको लागि, तर प्रेस स्वतन्त्रता हनन भयो भनेर फेरि पनि त्यसैको लागि आन्दोलन गर्यो भने त्यो दिवालिया हो।
त्यो सँगसँगै सहकारी ठग प्रकरणमा राजीनामा भनिरहेको छ नि त उनीहरूले त।
त्यो उनीहरूको इस्युको कुरा होला, उनीहरूले त्यसमा हामीले केही नभनौँ। किनभनेदेखि अब रविजीले त्यसो भए एउटा अहिले तपाईँलाई ऐ भने नि, रविजीले प्रतिशोध गरेर त्यो ठुलो मान्छेलाई पक्रिएको हो भनेदेखि भोलि पनि रविजीलाई अर्को प्रतिशोध गर्ने मान्छे आउला, आउला होइन आउला।
आउला त्यो त नजिर गर्छु।
तर त्यो हो कि होइन भन्ने कुरा त वस्तुनिष्ठबाट प्रुफ हुनु पऱ्यो नि, रविले आदेश गरेको, रविले टेलिफोन गरेको, रविले यो गर भनेको, यसले पक्रिएको, उसको आदेश बकल देखिनु पऱ्यो नि। त्यो नदेख्दासम्म त कसैमाथि लान्छान लाउनु पर्यो।
गगन थापाहरूले प्रमाणसहित ल्यायो नि त सदनमा, जनता त त्यो पऱ्यो नि त हो।
गगन थापा त हिजो पनि न्यायिक स्वतन्त्रतामाथि उसले आक्रमण गर्दाखेरि के अरे टोपीमा चाहिँ के भनेदेखि कागज गरेर कृत्य न्यायाधीश चाहिँ खारेज गर, राजीनामा गर भन्नुहुन्थ्यो हिजो गगन थापाले। त्यही कान्तिपुरले जे जे इस्यु उठायो त्यो ठिक हो भनेर उहाँ त्यो जुलुसमा जानुभएको थियो। आज कान्तिपुर चाहिँ नि अलिकति चाहिँ के भनेदेखि उसलाई क्रिमिनल काममा संलग्न भएकोमा पनि फेरि कान्तिपुरलाई बचाउन उहाँ जानुहुन्छ। त्यसले उहाँको समग्र राजनीतिक जीवन, राजनीतिक पद्धति, उहाँका योगदानहरू सबैलाई चाहिँ कटेल गर्छ हेरेर जानु।
त्यसैले यसैको परिणाम
यस्तो गर्दै जानु हो भने सुध्रिन सक्नुहुन्छ।
त्यो सम्भावना पनि छ।
समाज मेरो त मभन्दा त धेरै जुनियर भाइहरू हुन्, एउटै आस्थामा एउटै उमा बस्ने मान्छे हुन्।
अब यहाँ
मैले उनलाई पहिला प्रधान न्यायाधीश बेलामा भने तपाईँ प्रजातन्त्रवादी, प्रजातन्त्रको लागि लागेको एउटा इन्डिपेन्डेन्ट जुडिसियरी भने कति बुझ्नु भएको छ, त्यसलाई लगेर काम गर्नुहोस् भन्दाखेरिमा हिजो जो जो बिर्के टोपी लाएर चाहिँ मेरो विरुद्धमा लागेको थिए त्यही त्यही आज के अरे यो सिरोहिया पछ्याउन लाग्यो। त्यसबाट के प्रश्न देखिन्छ भने नेपालमा केही जमात, केही मान्छेहरू नियोजित रूपबाट यहाँको सुशासन हुन नदिने, यहाँको अव्यवस्था उत्पन्न गर्ने, यहाँ विशृङ्खला उत्पन्न गर्ने, यहाँका प्रतिभाशाली मान्छेहरूलाई चाहिँ तेजोवध गर्ने अनेक अनेक किसिमका कर्तृत्वमा संलग्न रहने एउटा एजेन्सी, एउटा गिरोह अथवा एउटा शक्ति छ, त्यो शक्तिले परिचालन गरिरहेको छ। योभन्दा बढ्ता नभनौँ।
देश बिग्रेको भनेको छ भ्रष्टाचार होइन। अब यसमा विभिन्न प्रकरण आए, ललिता निवासका आए, बलडरका आए, अब टिक्कापुरको कुरामा डाक्टर आजुले आफूले 50 किनेको भन्नुभयो। यस्ता कुराहरूले के देखाउँछ
यो पर्सनल कुरा हामी नजाउँ, किनभने अहिले हाम्रो विषय हो प्रेस तपाईँलाई भन्नु न, प्रेस कसरी स्वतन्त्र हुनुपर्छ नम्बर 1।
होइन? भ्रष्टाचार अन्त्य गर्ने कुरामा र सुशासन ल्याउने कुरामा
अहिले सिरोहियामाथि लगाइएको अभियोग प्रेस स्वतन्त्रता विरुद्ध हो कि होइन, नम्बर 2। नम्बर 3, राष्ट्रिय यो विगतका क्रियाकलापहरू अहिले भएको क्रियाकलापको एउटा आधार के हो, यी कुराहरूमा हामी विवेचना गर्ने हो। त्यसो गर्दाखेरि के हुन्छ भने जो बा जतिसुकै मान्छेले भनुन् सत्य सत्य नै हुन्छ। मैले भने कलमले लेखिसकेको कुरा सलमान रुश्दीले चाहिँ यो हो भनेर लेखे, कुनै सम्प्रदायलाई एउटा तितो पनि लाग्न सक्छ। लेखे बापत उनले मृत्युदण्डको चाहिँ फैसला टाउका राखेर बसेका छन्, लेखिदिए बापत। उहाँले के लेखे बापत हो यो पक्रिएको? मलाई
त्यही भनेको छ आरोप त लेखे बापतै हो।
आरोप छैन, आरोप त उसले होइन होइन होइन, त्यो त सुन्नु न, सुन्नु न, आरोप भनेको कुरा कसो भने आरोप भनेको कुरा त प्रहरीले तयार गर्ने हो।
पत्रकारहरूको, प्रधान सम्पादकहरूको, पत्रकार महासङ्घको, नेपाली काङ्ग्रेसको।
अब यो प्रहरीले तयार गरेर अदालतमा बुझाउने हो, त्यो अदालतमा बुझाउने आरोपमा जे छ त्यही हुने कुरा हो।
तर यही बेला यही रवि आएकै बेला चाहिँ किन भयो त भन्ने कुरा पऱ्यो क्या।
अब अहिले यो हल्ला भन्नुहोस् न, होइन होइन सुन्नु न, यो आरोप नभन्नुहोस्, यो हल्ला भन्नुहोस्। एक प्रकारको हल्लाको माहौल सिर्जना भएको छ कि प्रेस स्वतन्त्रता समाप्त भयो, प्रेस स्वतन्त्रतालाई प्रेसको मालिकलाई चाहिँ थुनेर प्रेस स्वतन्त्रता हरण गर्यो भने जुन कोलाहल चिच्याहट छ त्यो चाहिँ के भने रावणका सेनाहरूले रावणलाई तिमीले गरेको कुरा सबै ठिक छ, सीतालाई अपहरण गरे पनि ठिक छ भनेर दिएको ढाडा जस्तो हो।
अब यहाँ जोड्छु,
यति भए पुग्छ, दिएको ढाडा जस्तो हो। प्रेस स्वतन्त्रता र व्यक्तिगत क्राइमको कुरा अलग अलग हो।
यता जोड्छु छ नि, तपाईँले त भित्री गुदी बुझ्नु भएको छ नि त, भन्नुहोस् न त, किन नेपाल बार एसोसिएसनले यसमा प्रेस स्वतन्त्रमा चाहिँ हनन भयो भनिरहेको छ?
मैले दुईवटा कुरा बुझ्छु। बारले उहाँहरूको पक्षमा, सिरोहियाको पक्षमा बहस गर्ने हक छ, बहस त गर्न पाउने भयो नि त उनको बचाउको लागि त।
हक छ, तर प्रेस स्वतन्त्र हनन पनि भयो भनिरहेको छ
यो कसको मैले त्यो विज्ञप्ति राम्रोसँग हेरेको छैन, हेर्नुहोस् है, विज्ञप्ति हेरेको छैन, नहेरिकन धेरै आलोचना नगरौँ। त्यो हिजो पनि यस्तै गरिन्थ्यो, आज पनि यस्तै छ।
है।
यसको चाहिँ के भनेदेखि अनवरत यसको प्रक्रिया चलिरहेको छ।
यो विकृति अथवा के छ त भन्नुहोस् न।
यहाँभित्र केही साजिस छ, अब यही साजिस छ। यो चाहिँ के छ र गोपालजी भनेर रिस धमाले जस्तो कुरा नगर्नुहोस्। साजिस छ, त्यो साजिसको बारेमा प्रकट भएर जान्छ एक दिन। त्यो यसभित्र एउटा बडो रहस्यात्मक शक्ति केन्द्रहरूको परिचालन र त्यो शक्ति केन्द्रहरूसितको आबद्धतासित मानिसहरूको संलग्नतासित गाँसिएको एउटा गठखामा छ।
अब यहाँ यो प्रकरणमा अमेरिकी दूतावासदेखि लिएर साराले विज्ञप्ति पनि आयो। यो कति शक्तिशाली
मलाई लाग्छ मलाई अमेरिकन दूतावासले सिरोरियाको पक्षमा अथवा सिरोरीलाई यसो गर्यो भनेर भनेको छ जस्तो लाग्दैन।
त्यो त छैन, तर यो मिलेर जाओस्
होइन, झगडा गर्न त भएन नि नेसनमा
भन्ने कुरा चाहिँ आयो, चासो चाहिँ व्यक्त भयो होइन?
त्यो ठिकै हो नि। अनि तिमीहरू मिलेर जाऊ है, प्रेस पनि बचाऊ, एक्जिक्युटिभ पनि बचाऊ, जुडिसियरी पनि बचाऊ भनेर उनीहरूले भने ठिकै होला।
हो,
त्यसलाई के भयो क्या?
तरङ्ग चाहिँ ठुलै पैदा भयो
होइन होइन, त्यसरी तर्कको कुतर्क गर्नुहुन्न क्या। मिलेर जाऊ भनेर भनेको कुरा त नराम्रो होइन नि। मिलेर जाऊ भनेको अर्थ के हो भने यो चाहिँ नेसनमा चाहिँ एक प्रकारको उपद्रव, एक प्रकार अशान्ति, यस प्रकारको चाहिँ गतिविधि नहोस्, शान्तिपूर्ण तरिकाले सबैजना बस्न पाउन्, रमाउन पाउन्, आफ्नो आफ्नो अधिकार प्रयोग गर्न पाउन् भनिया कुरा होला होइन। के त्यहाँ सिरोरेलाई थुनिया चाहिँ गैर कानुनी भनेर भनेको छ र अमेरिकन एम्बेसीले भनेको छैन नि त।
त छैन।
हो, त्यस कारणले यो विदेशीहरूले के भने भन्ने कुरा पनि हामी मिडियामा धेरै ल्याउनुहुन्न। यो संवेदनशील विषय हो। मित्र राष्ट्रहरूको गतिविधिको बारेमा हामीले धेरै आलोचना टिका टिप्पणी गर्न पनि हुँदैन, एउटा न्यायाधीशको कर्म धर्म पनि होइन। हामीले यतिखेर बुझ्नुपर्छ कि केही न केही दालमा कुछ काला छ। सिरोहीजीको विगत राम्रो थिएन, उहाँका एक्टिभिटिजहरू, उहाँको पहुँच, त्यसको दुरुपयोग गर्नुभएको थियो। त्यसको ज्वलन्त उदाहरण भनेको जुडिसियरीमा नै मैले मेरो पहुँच लिएर मैले चाहिँ लोकमानलाई के भनेदेखि हटाइदिएँ भन्नुभयो, त्यो भन्न पाउनुहुन्थ्यो? लोकमान चाहिँ के अरे लाई उसले हटाएको सिरोरियाले, ल भन्नुहोस् कहाँ कहाँ छ त्यो प्रमाण? त्यसै कारणले
उहाँका मनमा त लोकमान तपाईँ गोपाल पराजुली सबैलाई होला नि त, त्यो त भन न नयाँको हो।
होला। म त हेर्नुहोस्, एउटा नैतिक दृष्टिकोणबाट न्यायाधीश भनेको पद कस्तो हो भने यो लजावती झार जस्तो हो। कुनै कुरा लान्छना लाग्यो भने न्यायाधीश खुरुक्क पन्सिएर आफ्ना कुराहरू प्रतिवाद गर्छ। जिन्दगी त सधैँ जागिर खान पाउने होइन नि, होइन?
एकदम।
त्यसलाई त पर्सिनु पर्यो, तर्किनु पर्यो र आफ्नो स्वतन्त्रबाट हेर भन्नु पर्यो। र ल मेरा 5वटा नागरिकता छन् कि एसएलसी फेल छन् कि के छ हेर भन्नु पर्यो। पत्ता लगायो त, राज्यले भन्यो त, हेऱ्यो त, गर्यो त। अनि कान्तिपुरले गोपाल प्रसादलाई हटायो भनेर भन्ने नाक फुलाउनु मिल्यो त? त्यो कार्य नै गैर संवैधानिक रहेछ भन्ने कुरा उसैको अभिव्यक्ति थाहा भयो नि त। गोपाल पराजुलीलाई मैले हटाएँ भनेर दुक्रिँदै हिँड्ने, गोपाल पराजुलीलाई हट्नुपर्छ भनेर हिजो के अरे ब्रिकेट टोपी लाएर चाहिँ कीर्ति चाहिँ न्यायाधीश भनेर चाहिँ मण्डेलामा उफ्रने र कान्तिपुर एउटै हो भन्ने कुरा थाहा भयो नि।
अहिले प्रमाणित भयो।
भएन त? तपाईँले हेर्नु भएन त, एउटै हो नि त। तिनी शक्ति हो नि, तिनी अनुहार हो नि, तिनी व्यक्ति हो नि त। ल कहाँ के फरक छ त? देख्नुहुन्छ को को थिए त्यो बेला, अहिले पनि तिनी छन्। त्यो बेला अलिकति आइओ एनजिओ थिए, अहिले चाहिँ छन् छैनन् मलाई थाहा छैन।
अब अन्तिममा एउटा भनिदिनुहोस् न, राजनीति नछिन्ने भने पनि थोरै यो समीकरण भनिएको छ, यो संसदीय व्यवस्थामा गठबन्धनले यस्तै रूपले राख्ने प्रतिपक्षको भूमिकाका कुरा, यो सरकारले गर्ने कुरा, अनि नयाँ आएको रासोपा रवि लामिछाने, सम्भावना के छ रासोपाको, केही भनिदिन सक्नुहुन्छ?
मैले राजनीतिक व्यक्ति होइन, थोरै के भने यसरी के भने रासपा जे जसरी एउटा इमर्जिङ पावरको रूपमा आएछ, यो पनि विगतका राजनीतिक शक्तिहरूले, राजनीतिक पार्टीहरूले नेसनलाई सही दिशाबाट दोहोऱ्याउन नसकेको, हिँडाउन नसकेको, नेसनलाई गति दिन नसकेकोबाट आएको एउटा शक्ति हो जस्तो मलाई लाग्छ।
थोरै चाहिँ भनिदिनुहोस्। प्रतिक्रिया स्वरूप आएको।
यो शक्ति हो जस्तो लाग्छ। त्यो शक्तिको चाहिँ निरन्तरता हुन्छ या बिचमा ब्रेक हुन्छ, त्यो उहाँहरूकै क्रियाकलापबाट हुने निर्धारण हुने कुरा, बुझ्नुभयो? त्यो उहाँकै क्रियाकलापबाट निर्धारण हुने। तर एउटा कुरा के देखिन्छ भनेदेखि अहिले भइरहेको त त्यो शक्ति हो नि त। त्यो शक्तिलाई त त्यो शक्ति जता गयो त्यतै के अरे सरकार बन्ने देखियो नि त।
मजाले
त्यसैले के हामीले के चाहिँ अनुमान गर्न सकिन्छ भने कुनै व्यक्तिमा कुनै कालमा कुनै एउटा शक्तिशाली हुन्छ, त्यसको निरन्तरता कसरी राखिन्छ भन्ने कुरा भर पर्छ।
जस्तै गृहमन्त्रीको
तपाईँलाई भनौँ न, कुनै बेला नानीमैया दाहाललाई नेपाल या काठमाडौँ उपत्यकामा 5-6 लाख मान्छेले भोट हालिदिएको थिए, तर त्यसको निरन्तरता रहेन नि त है।
हो
अर्को कुरा के पनि भन्नु भनेदेखि अहिले त उनीहरूले यो राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको काम कारबाहीको बारेमा तत्कालै मूल्याङ्कन गरेर यो अब अझ 2-3 वर्ष बाँकी छ नि त, मूल्याङ्कन गरेर यो बात त्यो भनिहाल्ने धेरै त्यसमा चाहिँ चिडचिडाहट उत्पन्न गर्ने बेला भइसक्यो जस्तो मलाई लाग्दैन।
रासोपा जस्तै गृहमन्त्रीको हैसियतमा रवि लामिछानेबाट चाहिँ ठुल्ठुला माछा एउटा भनाइ समातिनुपर्छ भन्ने जनतामा एउटा कहिले को आउला भन्ने छ, यो गर्नैपर्छ रवि लामिछानेले कि केही सुझाव छ अथवा यो बेला हो?
होइन, यसो होइन। यहाँ भन्नुभयो भने रविलाई कमजोर बनाउनुहोस् तपाईँले, फेरि किन भन्नलाई भने रविले सबैलाई पक्रेर जाने होइन नि, रविले त कानुनको पालना गराउने हो नि। कुरा बुझ्नुभयो त? रविले सबैलाई पक्रेर जाने, सबै घाँटी समाउँदै जाने, सबैलाई चाहिँ के भनेदेखि दुध काट्दै जाने होइन नि। त्यसरी चाहिँ अनुसन्धानमा ल्याउनु पर्ने कुनै मान्छेहरू रहेछ भने त्यसका सम्बन्धमा कानुनको सही प्रयोग, सही अनुसन्धान र सही चाहिँ नि के अरे त्यसको उपयुक्त निकास निकाल्ने हो नि। त्यस कारणले रवि आएपछि रवि आए सबैलाई समाउँछ, मुसालाई चाहिँ बिरालाई समाउँछ, त्यस्तो त्यो होइन, त्यो जङ्गली राज पनि होइन।
त्यसलाई लगातार रूपमा
यो त कानुनको राज हो, यो त लोकतन्त्र हो। वस्तुनिष्ठ तौरबाट कोही क्रिमिनल देखिएको छ भने त्यसलाई पनि समाउनु पर्ला। नाराको भरमा, जुलुसको भरमा, हुलको भरमा कुनै मान्छेले फलानु हो भन्दैमा होइन। कानुन सम्मत अथवा कानुनको उल्लङ्घन जहाँ जहाँ भएको छ, जहाँ जहाँ गरिएको छ, त्यो देख्दाखेरि चाहिँ त्यसलाई चाहिँ नि त्यसलाई कानुनको सही प्रयोग र पालनामा उहाँको then हुनुपर्छ।
सम्भावना के छ त अब गर्ने उहाँको, के देख्नु भएको छ?
मलाई लाग्छ अब एउटा बुझ्नुमा होला, उहाँको कुरा त उहाँसितै सोध्नुहोस्। तर के हो भने कसो गर्दा आफ्नो पार्टीको स्थायित्व हुन्छ, कसो गर्दा आगामी चुनावमा चाहिँ नि राम्रो गराउन सकिन्छ भन्ने कुरा त उहाँहरूको स्ट्राटेजी, उहाँको लाइन, उहाँको काम उहाँले गर्ने निर्धारण गर्न। हामीले अहिले चाहिँ नि यो गर्यो त्यो गर्यो भनेर भन्ने कुरा होइन। अहिले इमिडिएट चाहिँ नि जसले भने पनि, जस्तै सुकै शक्तिशालीले भने पनि म एउटा कुरा मान्दिनँ कि नि अनुसन्धानमा रहेको प्रतिवादीलाई उसलाई पक्रिने बित्तिकै प्रेस स्वतन्त्रता हट्नु भनेर दिएका अभिव्यक्तिसित मेरो सहमति छैन, कसैसित सहमति त्यो कुरामा छैन।
कुनैमा पनि कुनैमा छैन। हस्, धन्यवाद समयको लागि। Thank you.
धन्यवाद।